मेरो चेलाहरू हुन् यिनीहरू भनेको, चेलाहरू हुन्, छोड्न मिलेन, के गर्ने, साथीहरू हुन्।
एकदम दाइ फेरि कुकुर भने कुकुर भनेको एकदम दाइले प्याटर्न साथीको रूपमा लिनुहुन्छ कि होइन?
अब हेर्नुहोस् कुकुर पनि, अब मेरो यो काली कुकुर छ नि, यो काली कुकुर भने मेरो पेटन साथी हो एकदम, यसले मलाई जहिले पनि छोड्दैन।
एकदम तपाईँ जता गए पनि।
अनि यो माछा
ओहो ल ल ल आयो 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 आयो
फेरि गङ्गटा गयो, ल गङ्गटा गयो उता, ल हेर्नुहोस् गङ्गटा, हेर्नु गङ्गटा, यो गङ्गटा।
कता पो छाप्छ यसले त। यता फ्याल्दै।
ल साथी हो, यो चाहिँ सिस्ने माछा भन्छ यसलाई चाहिँ। यसको चाहिँ यो जुङ्गा हुन्छ, यसले चाहिँ फ्याट हानेपछि पोल्छ अरे।
ल ल ल बुझ्नु न,
खोइ त।
तिमी माया बेसारे पानाको लाउँछौ है माया र जानाको, खोला खाली पलायो निगुरो, कसो गरी बुझाउनु दुखियाको मन।
ओहो ओहो दाइ, आमामा ठिक छ दाइ।
ओहो हिमाल भाइ के छ यार? आमा यी हेर्नुहोस्, यी यो घर चाहिँ घरको लागि चाहिँ कुचो बढार्ने कुचो, यो पक्का घरमा चाहिँ धेरै प्राय गरी मान्छेले युज गर्छन्, धेरै राम्रो चिज हो कुचो।
ओहो ओहो
यो बलियो पनि बलियो, एउटा कुचो बनायो भने एक साललाई ठ्याक्कै पुग्छ, राम्रै।
ए यो कुन कुचो रे दाइ?
यो यसको नाम अमृसो भनिन्छ।
ल साथी हो सबैजनालाई गुड मर्निङ, नमस्ते। यहाँहरू सबैजना सन्चै आरामै आनन्दै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिकठाक छौँ, राम्रै छौँ। अनि आज चाहिँ अलिअलि जाडो जाडै छ र आजको हाम्रो प्लानिङ के छ भन्ने कुरा हाइलाइट्सहरू हेरेर पनि थाहा पाउनुभयो होला। अनि आज चाहिँ हामी माछा मार्नको लागि, हामी खोला खेल्नको लागि जाँदैछौँ चुङमा दोभानतिर। यता हाम्रो चाहिँ छिमेकी गाउँको साथीभाइहरू दाजुभाइहरू मिलेर अनि हाम्रो गाउँघरको साथीहरू सबैजना मिलेर माछा मार्ने, निकै दिन भइसक्यो माछा नमारेको, अन्त गएर खोला खेल्ने माछा मार्ने प्लान छ। हेर्दै गरौँ होला के हुन्छ। ल यति बेला चाहिँ म केम्लीपुरमा हाम्रो निर्बहादुर कटवाल दाईको घरमा आइपुगिसकेको छु। खानराङ खुद्राङ गर्दै हुनुहुन्छ निर्बहादुर दाई। ओहो निर्बहादुर दाई, ओहो आमामामामा, ल के हो?
ओहो के छ यार? अब घर के हो, धेरै दिनमा भेट भयो त नि।
ल दाई, अनि हाम्रो हिजोको प्लान थियो मासु सासु मार्ने भनेर, तयार हुनुहुन्छ नि?
हजुर हजुर, अब एकदम तयार, एकदम हिँड्न खोजिरहेको छौँ।
हजुर साथीहरू गइसक्यो, लागिसक्यो होइन?
हजुर मलाई लिन आउनु भएछ, जे भए पनि हाम्रो भेटिन्छ नि तिनीहरूलाई।
है भेटिहालिन्छ नि, भर्खर बाटोमै होला।
ल ल भाँडा पनि यही हो, टक्कसँगले टक्क भाँडामा हाल्ने हो माछा, मजाले सँगले भरे बेलुका चिसो जाडोमा चाहिँ मस्त झोल बनाएर खानुपर्छ।
ल ए ल मासु
ल गइहालौँ हिमाल भाइ।
लागिहाल्ने दाइ। ल ढिलो।
अब यसो गरौँ नि त, अब उतै साथीहरूसँग उतै भेट्ने, उतै माछा मार्ने छौँ, अनि उतैतिर भेटघाट हुन्छ टक्कसँगले।
हजुर हजुर, रमाइलो रमाइलो पनि गर्नुपर्छ।
अब त्यही हो, रमाइलो पनि उतैतिर हुन्छ। ल लागौँ, ल bye.
ल
A few moments later.
ल हजुर, हामी चुङमा दोभानतिर माछो मार्नका लागि आइसकेका छौँ। हाम्रो चाहिँ पल्लो गाउँको अनि हाम्रो वल्लो गाउँको दाजुभाइहरू साथीभाइहरू सबैजना मिलेर चाहिँ आज हामी चुङमा दोभानतिर माछा मार्नका लागि आइपुगेका छौँ। अब हेरौँ माछा कस्तो हुन्छ के हुन्छ होइन, सबै कुरा हाम्रो जिन्दगीको सुख दुःखहरू हामी सँगै बाँड्नेछौँ। हेरौँ है त। ल है ल साथी हो, माछो हेरौँ है, माछो हेरौँ। हो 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 हो, कता हो कता हो? ओहो हाम्रो निर्बहादुर कटवाल दाई।
ओहो के छ हो,
ओहो दाई, माछो त आज गजबैले मारिन्छ नि।
अब धेरै वर्ष भन्नाले पनि
एक डेढ साल भयो।
एक डेढ साल भयो भेट भएको नभएको होइन, बल्ल बल्ल भेट भयो।
हजुर हजुर, फेरि
फेरि त्यही पुरानो ठाउँ पुरानो ठाउँ हरेक चिजहरू सम्झिँदै आइयो, माया ममता
ओहो
ओ माछा उफ्रेको यहाँ हो।
धेरै राम्रो याद आयो, त्यही भएर माछा मार्न आयो।
हजुर हजुर एकदम।
हेर्नुहोस् माछा मार्दैछौँ। अनि ओहो ओ दुईवटा छ त यार, दुईवटा, ओहो
माछा त टिप्ला भन्दा त अनि पानीमा पो धकालिदियो त यार।
ओहो हो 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 हो, ल है ल ल है ल है ल है, ओहो हो झिँगे माछो प्लस यो बुदुनो माछो।
दुईवटा, ओ उता उता झिङ्डिङ झिङ्डिङ।
खोइ भाँडो कता हो भाँडो? ल यी भाँडो पनि यहाँ झिँगे माछो।
भर्ने भर्ने लाग्यो भाँडा भरेन भरेन लगाइरहेछ।
ओहो ल है, अर्को पनि झिँगे माछो।
र तैँले त माछा नकुल्चिन।
ओहो ल है, भर्खरै सुरुवात गरिरहेछ। हाम्रो साथीहरू माछो मार्नमा एकदम तल्लीन छन्।
ल फटाफट फटाफट। त्यसमाथि हाम्रो एकदमै जाँगरिलो अनि फर्स्याइलो निर्बहादुर कटवाल दाई हुनुहुन्छ हामीसँग चाहिँ मजाले भलाकुसारी गर्दै माछो मार्दै मनका
6 महिना पछि बल्ल भेट भयो हाम्रो हिमाल भाइसँग।
हो एकदम दाई।
हेर्नुहोस्, अब हामी माछा मार्न सुरु गरिरहेको छौँ।
ल
झिँगे माछा पनि पल्टिरहेको छ हेर्नुहोस्। धेरै ठुल्ठुलो त छैन, सानो सानो हो।
ओहो ओहो हो हो, पानीमा ढुको, कता ढुको?
यो पनि पौवाको होला, दुइटा पो छ हौ।
ल हेर्नुहोस् है झिँगे माछो। अनि निर्बहादुर कटवाल दाई, तपाईँले झिँगे माछो काँचै खाएको यादहरू हामीलाई अलिकति चाहिँ सम्झाउने बिर्साउने चाहिँ एउटा चाहिँ दिनु पर्यो भन्ने चाहिँ लागिरहेछ मलाई है।
हजुर हजुर, आजभन्दा 6 महिना अगाडि खाइया थियो। खानु पनि पर्छ, राम्रो हो, स्याहा आफ्नो शरीरको लागि स्वास्थ्यको लागि धेरै फाइदा पनि गर्छन्।
ओहो है।
यस्तो गङ्गडा पनि खाइन्छ, नखाने होइन, एकदम नै हो। यो भनेको बच्चा हो, ठुलो चाहिँ अलि कस्तो हुन्छ नि, खपटा ज्यादा अलि छिप्पेको हुन्छ। यो कलिलो भनेको हो, यो कलिलो हो। हेर्नुहोस् यो अब यो
ला गजब यार।
यति मजा आउँछ यसमा, यति छ नि आफ्नो शरीरको लागि धेरै फाइदा हो। तर अलिकति म सन्चो छुइनँ, गाह्रो छ।
ओहो
अब हाम्रो हिमाल भाइले चाहिँ अलिक चाहिँ भक्कस र गाना पनि गाउनु भन्नुहुन्छ, त्यो चाहिँ म सायदै सक्दिनँ होला।
होइन दाइ। ल है हजुर, हाम्रो गाउँघरको जीवनशैली यस्तै छ। अब कहिले उकाली ओराली बनपाखा देउराली र भन्ज्याङ चौतारीमा, कहिले खोला खरेतिर हामी माछो मार्दै मनका चाहिँ सुस्केराहरू सुसेली हाल्दै गीत गाउँदै मनका भाकाहरू गुनगुनाउँदै हिँडिरहेका छौँ। यो यात्रामा हाम्रो चाहिँ साथीभाइहरू पनि सँगै छन्। अनि हामीसँग चाहिँ कुकुरहरू पनि आएको छ साथी होइन। यसो बनपाखा घुम्दाखेरि हाम्रो चाहिँ कुकुरहरू पनि आउँछन् अनि गाउँघरको कुकुरहरू चाहिँ सँगसँगै हिँड्छन्। ए यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै हामी अब चाहिँ माछो मार्नु मासतिर चाहिँ खोला नालातिर हिँडेको भन्ने थाहा पाउने बित्तिकै हाम्रो पछाडि चाहिँ यसरी कुकुरहरू लागिहाल्छन्। ल है ल हेर्नुहोस्, कुकुरहरू पनि हामी सँगसँगै पछि पछि हिँड्छन्। है ल ल ठिक छ, ल ल ल ल ल तिमीहरू पनि खेल खेल। खोला खरेतिर यसरी कुकुरहरू खेल्दै ओर्दै हिँड्छन्। आइज अर्को आइपुग्यो ल तेरि। ल हेर्नुहोस्, यिनीहरू चाहिँ हामीसँगै हाम्रो चाहिँ एउटा सहारा लिएर यिनीहरू पनि हामी पछि पछि हिँड्छन्, हामी पनि यिनीहरूसँगै रमाउँदै, यिनीहरू पनि हामीसँगै रमाउँदै हिँड्छन्। ल हजुर, हामीले एउटा दुवाली चाहिँ थुनेर मारिसक्यौँ र हामी अब अर्को दुवालीमा प्रवेश गरिसकेका छौँ। हेरौँ यहाँनिर कतिको माछो निस्कन्छ, कति चाहिँ माछी पारिन्छ। यहाँ हाम्रो निर्बहादुर कटवाल दाई झुल लाउनमा व्यस्त हुनुहुन्छ। कम्मरमा सिरुपाते खुकुरी सर्लक्क भिर्नु भएको छ। भरे जाँदाखेरि घाँस बाख्रोलाई घाँस पनि लिएर स्याउला काटेर जाने भन्दै हुनुहुन्छ। अनि दाई, अनि कस्तो के भइरहेछ त मासु?
हजुर हजुर, हो। माछा खासै आजभन्दा 6 महिना 7 महिना अगाडि जस्तो माछा चाहिँ छैन। जे होस् काम चलाऊ, यसो तरकारीको लागि चाहिँ छ।
ओहो
मार्दैछौँ, मेहनत गर्दैछौँ, दुःख गर्दैछौँ।
एकदम ल
हेर्नुहोस्, अब 6 महिना त मैले बिर्सिएको थिएँ। मेरो जति पनि युट्युब च्यानल हेर्ने र मेरो भिडियो हेर्ने साथीभाइहरू, दिदीबहिनीहरूले, काका बाबु आमा जति जसले पनि हेर्नुहुन्थ्यो, त्यो हेर्ने मान्छेलाई मैले बिर्सिसकेको थिएँ।
हजुर
अब फेरि अहिले हाम्रो हिमाल भाइ ठ्याक्क भेट भयो, त्यही पुरानो ठाउँ याद भएर अनि यसपालि आइयो।
ओहो दाइ हो
जाडो महिनामा त तातो तातो माछाको झोल सरप सरप पिउन कति मिठो, राम्रो पनि हुने हो, त्यो सोचेर आइयो।
ओहो गजब दाइ गजब एकदम।
फेरि म धेरै होइन, 2-4 दिन पछि त म जाँदैछु, फेरि जाँदैछु आफ्नो ठाउँमा।
ओहो हजुर एकदम दाइ।
हेर्नुहोस् यहाँ यी माछा मार्दैछु, माछा, लोयरलाई लगाउनु न।
ल ल ल ल ल टनक्कै मार्नु पर्यो है त।
हुन्छ दाइ, हुन्छ हुन्छ, एकदम सक्दो प्रयास गरिरहेको छौँ दाइ हामीले।
हो एकदम एकदम
यहाँ थुन्ने मान्छेले थुनिरहेको छ, झुल लाउने लगाइरहनु भएको छ, मार्ने क्रम चाहिँ जारी छ दाइ, एकदम राम्रो, एकदम मर्छ।
एकदम एकदम। ल ल ल ल हेर्नुहोस् है त, हाम्रो माछा मराइ चाहिँ यस्तै हुन्छ। अब हुन त मान्छेहरूले दुई दुई हातको होइन यत्रा यत्रा चाहिँ दुई दुई किलाका तिन तिन किलाका माछाहरू मार्थे, तर हामी त मसिनो मसिनो माछा मार्छौँ है दाइ।
भुजुरी माछा, भुजुरी माछा हो एकदम।
यार।
तर के गर्ने, त्यो ठुलो यत्रो पिस भएको माछामा र खोलाको ओरिजिनल चिसो पानीको माछामा धेरै फरक छ नि।
आहा
झोल त्यसलाई माछाको पिस खाने होइन क्या, झोल खाने हो।
ओहो
टक्कसँगले एकदम मिलाएर सरप सरप बोटुकामा तातो तातो झोल खाँदाको स्वाद र तातो तातो खाँदाको चाहिँ स्वादमा चाहिँ मिठा त्यो जाडोको अनि त्यो तागत कति इम्पोर्टिङ छ क्या, धेरै इम्पोर्टिङ छ।
ओहो तागत तागत शक्ति। ओहो एकदम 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 पौष्टिक तत्त्वले भरिपूर्ण होइन।
हेर्नुहोस्, भरिपूर्ण, भरिपूर्ण एकदम नै हो, भरिपूर्ण हो।
यसरी खोला खरेको माछो खाँदाखेरिको चाहिँ त्यो एकदम आफ्नो
काँचो गङ्गटा खाँदा, काँचो माछा खाँदा झन् अरू नै इम्पोर्टिङ नै हो, धेरै नै हजुरको समथिङ भिटामिन छ यसमा, कतिपयले खाँदैनन्, नखाने हुन्, घिनाउँछन् होइन।
एकदम एकदम ल
तर हामीलाई चाहिँ कस्तो लाग्छ भने सायदै बानी भएको होला, बानी भएर पनि हामी चाहिँ खान्छौँ, हामीलाई चाहिँ मनपर्छ।
हजुर हजुर एकदम ल दाइ ल, एकदम ल दाइ ल ल ल सुरु गरिहालौँ।
हेर्नुहोस्
अब यहीँ झुल लगाइसक्नु भएको छ हाम्रो निर्बहादुर कटवाल दाइले। अब यहाँ माछो के कति हुन्छ यहाँ दुवाले थुनिसक्नु भएको छ हाम्रो साथीहरूले। हेरौँ है त। आमामामामा मेहनत त गर्नु पर्यो, जाँगर देखाउनु पर्यो होइन दाइ? मेहनत जाँगर बिना केही हुँदैन। हाम्रो यता भान्जोले ओहो हो हो कुन माछो हो यो?
हजुर बुदुना
ओहो ल यहाँ भाँडोतिर थपक्क थपक्क हालिन्छ होइन। भाँडो चाहिँ किन भन्दा अलिकति सजिलो हुन्छ माछो हाल्नलाई, उफ्रेर भाग्नलाई गाह्रो हुन्छ भनेर हामीले भाँडो ल्याएका हौँ होइन।
हजुर हजुर
ओहो ल है ल है, तर पानी त तल तलबाट गयो नि यार यहाँबाट।
जोरोमा हो जोरो।
ओहो
अरे बाफ्रे, माछा हेर्नुहोस् माछा।
ओहो दाइ आमामा कुन?
यो चाहिँ यसको नाम बुदुना माछा, कमला खोलामा प्राय पाइन्छ, तर हाम्रो यहाँ खोलामा पनि पाइँदो रहेछ। हेर्नुहोस् यी उफ्रिरहेछ।
ओ झर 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 ए झर झर
माछी मार नहदाई भरैलाई चटनी चट्ट पारानी, आह पोखराको बजारैमा मोटी तेल छ टिनमा।
आउँदै ओहो बाफ्रे ल अह अरू दाइ ल ती झिँगे मासु पनि यहीँ यसरी हामीले पक्राउँदै ट्याक्कसँगले यति यति पारिसक्यौँ दुई दुवालीमा। ल है। अनि मिठो मिठो भाकाहरू गाउँदै यसरी कुना कन्दरातिर हामीहरू चाहिँ हिले माछो हेर्दैछौँ, बुदुनो माछो हेर्दैछौँ, झिँगे माछो हेर्दैछौँ, गडेउला माछा हेर्दैछौँ।
पानी बढी भयो, पानी बढी भयो।
ल है ल।
अब यत्रो दुःख गरिन्छ, यस्तो चिसो छ, जाडो छ, घाम त समथिङ राम्रै लागेको छ, लाग्ने नलाग्ने होइन, जे भए नि जाडो महिना हो। अब एउटा उखान छ बुढापाकाको, माछा मार्दै मार्दै गएपछि अनि बुढाहरूले भन्थे अरे क्या पहिले पहिलेको जमानामा, के छ र कान्छी माछा र भात।
ल है ल साथी हो, चारैतिरबाट हाते पाते गरौँ, मिलाउँ, माछो मारौँ है। ल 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 दाइ हो ल।
ब्ल्याक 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 ब्ल्याक
ऊ साथीहरू अलिकति हतार मुद्रामा हुनुहुन्छ किनभने माछो भाग्ला कि भन्ने पिर छ होइन।
हो त हो त,
ओहो ल ल ल ल, तेरिका माछो भाग्यो भने त फेरि गाह्रो हुन्छ नि दाइ।
गाह्रो त छ त नि।
यता हाम्रो दाजुभाइहरूले माछो खोतल्दै हुनुहुन्छ। ओहो कता हौ कता हौ। यता म पनि अलिअलि हातेपाते गर्दैछु। ल है ल है ल है ल है साथी हो।
यहाँ छ, यहाँ यहाँ।
ओ दाइ दाइ दाइ, गुवा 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 गुवा, ओहो पक्रियो पक्रियो। ल हाम्रो निर्बहादुर दाइले पक्रिनु हो ठुलो माछो एकदम। कति किलोको दाइ?
1.75 किलो होला।
ओहो हो कता हो कता हो।
यतै हो।
ल हेर्नुहोस्, माछा भनेको यस्तो हुन्छ।
ल हजुर अँ
यो माछा खाएपछि मात्रै थाहा हुने छ क्या।
1.75 किलो। मामा इता
भागो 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 भागो।
हेर्नुहोस् अब यहाँ हेर्नु, यहाँ यसरी मार्ने हो, टाउकोमा त चिटिके चिमाटी हाल्ने हो क्या।
अँ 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 त्यसपछि
ए भगवान् पानी छाल्नु पानी
ए ल हेर्नुहोस् माछा।
ल ल ल ल हजुर, चुङमा दोभानतिर हामी माछो मार्दै हिँडिरहेका छौँ।
छाल्नु
हाम्रो साथीभाइहरूसँग मनका सुख दुःखहरू बाँड्दै, मनका भावहरू व्यक्त गर्दै हिँडिरहेका छौँ। आज धेरै समयको बादमा चाहिँ अलिकति हामीलाई पुरानो पुरानो दिनको याद आइरहेको छ, जति बेला हामी माछो मार्दै, खोला खेल्दै अनि घाँस दाउरा उकाली ओराली गर्दै हिँड्दाका ती दिनहरू, गोठालो धाउँदाका ती पलहरू हामीलाई धेरै सम्झना आइरहेको छ। अब माछो मारिँदैछ, हेर्दै जानु होला कि कस्तो हुन्छ। ल हजुर, अब हामी तेस्रो दुवालीमा प्रवेश गरिसकेका छौँ। यता हाम्रो चाहिँ यो झुल थाप्नमा चाहिँ माहिर हुनुहुन्छ निर्बहादुर कटवाल दाई।
हजुर हेर्नुहोस्, अलिक पुरानो भयो, अलि नयाँ झुल चाहिँ थिएन, अब त्यसैले पनि काम चलाउनु पर्यो।
अनि अब यो तेस्रो दोभानमा अब ए
अब के गर्ने, अब जाडोमा तातो झोल खानु त रहर छ सबैलाई, चिसो चिसो छ होइन, अलि बारमा शीत पर्न थाल्छ, जाडो छ।
परो परो परो। ओहो दाई एकदम
अब हेर्नुहोस् यहाँ झुल थाप्दैछु म।
धेरै जाडो छ दाई। ल हाम्रो दाईले चट्टसँगले झुल यहाँनिर लगाइसक्नुभयो एउटा चाहिँ दाउरोमा, यसरी ट्याक्कसँगले लगाइसकेपछि बगायो हौ दाई। म चाहिँ यहाँ दाईलाई अलिअलि हेल्प पनि गरिरहेको छु, होइन भने फेरि तिमी भिडियो मात्रै खिच्ने यहाँ मासु मार्नु पऱ्यो नि त भन्ने पनि हुन्छ होइन दाइ। ल यी हाम्रो साथमा चाहिँ हाम्रो साथीहरू पनि छन् यिनीहरू होइन, यिनीहरू फौजीहरू।
फौजीहरू हुन् दाजु यिनीहरू।
ल यिनीहरू कहिले पनि टुट्दैनन्, हामी पछि पछि हिँड्छन् होइन दाइ।
मेरो चेलाहरू हुन् यिनीहरू भनेको, चेलाहरू हुन्, छोड्न मिलेन, के गर्ने, साथीहरू हुन्।
एकदम दाइ। फेरि कुकुर भनेको एकदम दाइले प्याटर्न साथीको रूपमा लिनुहुन्छ कि होइन?
अब हेर्नुहोस् कुकुर पनि, अब मेरो यो काली कुकुर छ नि, यो काली कुकुर भने मेरो पेटन साथी हो एकदम, यसले मलाई जहिले पनि छोड्दैन।
एकदम तपाईँ जता गए पनि
अनि यो रातो पनि छ, दुईवटा छन्।
हजुर।
अब डाँगो छाउरी हो, म आफूले पाले हो, तर अलिकति नुहाइधुवाइ गरेर अलिक सुगर सफाइ राख्नु चाहिँ सकेको छुइनँ, म आफै बिमारी छु, त्यस कारणले गर्दाखेरि गाह्रो भइरहेछ।
एकदम। ओहो,
जे होस् हेर्नुहोस्, मसँग चाहिँ कोही पनि छोड्दैन। हेर्नु मान्छेदेखि लिएर जानवर हरेक चिज चाहिँ मसँग रहर छ, मसँग मलाई मन पराउँछन् सबैले।
छोड्दैन छोड्दैन। एकदम एकदम एकदम। ओहो एकदम। ल दाइ ल सुरु गरौँ है त अब तेस्रो दुवाली। अब यो दुवालीमा चाहिँ यता भर्खरै पानी यतातिर पटाउँदै हुनुहुन्छ, दुवाली छेक्दै माछो मार्दै होइन दाइ?
हजुर हजुर।
ओहो ल, यो यतापट्टि हामीले थुन्यौँ, अब यहाँनिर हामी माछो हेर्दैछौँ होइन दाइ?
हो हो।
दुवाली छेक्दै माछो मार्दै त्यो मजा कहाँ पाउनु हो दाइ होइन?
आहा, जिन्दगी नमरेसम्म नि विगतका दिनहरू धेरै याद आउँछ र याद गर्नु पनि पर्छ।
ओहो पर्छ पर्छ दाइ,
साँचो एउटा इन्सान र एउटा साँचो नागरिक भएपछि नि
मानवताको हिसाबले।
यो कमलाजीलाई कसरी हुन्छ छेप्न थाल।
आज खायो भोलि टोइलेटमा गयो त्यो होइन, मान्छेले त्यो खाएको हिजो मैले कस्तो खाएको थिएँ ती कुराहरू सोच्ने हो क्या, त्यो जिन्दगीभर बिर्सिने होइन कुरो त्यो।
एकदम एकदम दाइ एकदम।
हेर्नुहोस्
ल ल ल ल ल ल साथीहरू सुरु गरौँ सुरु गरौँ माछो मार्न, माछो टिप्नलाई माहिर साथीभाइहरू यतैतिर हुनुहुन्छ। ल है ल, ल है ल, कता हौ कता हौ कता हौ? ओ हो हो हो, ओहो ल है ल, ल है ल दाइ, हाम्रो निर्बहादुर दाइ यहाँनिर माछो मार्न भनेपछि निर्बहादुर दाइ कहिल्यै पनि पछि पर्नुहुन्न हौ।
झन्डै झन्डै भाँडा भरिन भन्नु लागिरहेछ।
परौ परौ दाइ, कता परौ कता? ओहो हो टङ्ग्रे माछो हो दाइ, कता हो टङ्ग्रे? हेर्नुहोस् है हेर्नुहोस् हेर्नुहोस् है दाइ, भाग्ला कि भन्ने डर छ यहाँ, ढुङ्गामा छ दाइ। ल है साथी हो, टङ्ग्रे, हिले, सेती माछा, गडेला माछा, त्यहाँबाट रेवा माछा होइन दाइ?
रेवा रेवा
ल है ल, बाघी माछा पनि पाइन्छ क्या दाइ यता?
पाइन्छ कहिले काहीँ, गबीमा मात्रै हो, सिस्ने त बराबर नै हो।
हजुर। अनि सिस्ने माछा पनि हो दाइ है? ल है ल, ल है ल, ल है ल। सानो एउटा गौँटो निस्क्यो दाइ यहाँ,
हालिहाल्नु हालिहाल्नु चलाउनु यार मान्छे
एकदम मसिनो। ल है ल, ल है ल,
यता
ठ्याक्क हात लाग्यो कि माछो होइन दाइ? है दाइ यहाँ पनि होला, यहाँ हेरौँ न यसो फुत्तो निकाल्नु न।
माछो माछो
ऊ छ त, ऊ गयो गयो।
यो झिँगे माछा मामाले फेरि भयो नि
लु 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 लु, हात लाग्यो कि माछो? हाम्रो त यस्तो हो नि त खोला खरेतिर त। ल है ल, ल है, ओहो
कहाँ भाँडै भरिन्छ क्या ढुङ्गाले फेरि यार।
ल है ल, ल है ल।
माछालाई होइन ढुङ्गाले।
छाप्नु नौ
हाम्रो साथीहरू माछो मार्नमा एकदम तल्लीन हुनुहुन्छ यतिखेर।
दुईटा दुईटा भन्दा ओहो यता आएर ढुङ्गा पस्छ है।
कता दाइ, कता दाइ, कता? ल ल ल ल ल ल, ए ल ल ल,
ए यहाँ यताबाट पानी थप्नु।
बुदुना माछा सबै छोड्यो यार।
ओहो
के हो यो?
कता पसिहाल्छ फेरि।
चेपचापमा पस्ने चिज जातै हो कि
ल
होइन हजुर? टङ्ग्रे यार।
ल है ल, ल है ल,
छोडिदिएर हिँडेको
ल ल ल ल ल ल, छिटो गरौँ है साथी हो, छिटो गरौँ।
पानी
भान्जा
ल अब यसरी यो पानी चाहिँ यो चाहिँ यस्तो गरगरेबाट चाहिँ यसरी पानी सबै जान्छ।
कहाँबाट आयो यो पानी? नमल आएको त यार।
त्यस पछाडि हामीलाई माछो मार्नलाई चाहिँ धेरै कठिन हुन्छ होइन दाइ? अब यो चाहिँ सबै गडगडेबाट यो बाहिर पानी निस्केपछि यहाँनिर हामीलाई पानी कन्ट्रोल गर्न धेरै गाह्रो हुन्छ नि होइन दाइ?
हामीलाई मुस्किल, धेरै मुस्किल, यो जरुवा पानी भन्छ यसलाई चाहिँ, धेरै मुस्किल छ हामीलाई यो।
हजुर हजुर,
अब सायद हाम्रो सफल हुँदैन यो माछा मार्नमा चाहिँ। माछा चाहिँ टन्नै थियो बुदुना माछा, तर अब सफल भएन।
एकदम एकदम एकदम। भाइले अर्को मासु ल्याइसक्नुभयो। ओहो
अब यी हेर्नुहोस्, यतिमा एउटा गङ्गटा फेला पऱ्यो यहाँ हेर्नु, यी हेर्नुहोस्, अब यो भाँडामा हालिन्छ यी टक्कसँगले।
परो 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 एकदम। ल ल खत्र्याक्क अर्को पनि ल्याइदिनु भयो भाइले। ल है ल, ल है ल,
अब यसको नाम भनेको झिँगे भन्छन्, टङ्ग्रे पनि भन्छन्।
ल है ल, बराबर। उता माछा उफ्रियो त्यहाँ कता हौ? ल है ल, ल है ल, चट्टा हातेपाते हातेपाते गरेपछि त होइन मासु जाँडो कहाँ जान्छ र? ल है ल, कता हौ?
भान्जा
कता कता कता?
आइसक्यो
हामीले पक्रेन,
ओहो ल है ल, ल है ल,
ओहो
खेल न।
ल है ल,
Oh my God.
ल यसलाई यहीँ हामी थुनिदिउँ दाइ अब।
ल भाइ आजको माछा मरेको।
ल है साथी
माछा, बुदुनो माछा, बुदुनो माछा एकदम इम्पोर्टेन्ट।
ल है ल साथी है, अब यस्तो हाते पाते त गर्नै पर्यो होइन दाइ।
यहाँ गङ्गटा रहेछ उहाँ, माछा के गर्नु माछा।
कता गयो कता गयो कता गयो, ल ल
ओहो यहाँ ओहो
ल है ल ल है ल साथी ल है ल, हाते पाते गर्नु पर्यो, लाप्प लुप्प चाप्प चुप्प होइन दाइ।
के भन्नु हिलो माछा भन्छ, खै कुन खाले माछा हो?
ल है ल, माछो भन्ने कुरो चाहिँ एकदम छोड्नै भएन क्या। ल है ल, कता हौ दाइ कता हौ?
यहाँ ल बल्ल बल्ल यो द्वालीमा एउटा गङ्गटा भेट्यो, हेर्नुहोस् यहाँ गङ्गटा।
ए ल ल ल ल ल ल ल, दाइले पारिसक्नु भयो। ल है ल ल दाइ, पानी धेरै भइला थुनिदिउँ, अब लागिहाल्नु अगाडि।
ए अब यसलाई थुन्नु।
ए चप्पल यसरी हातमा ल्याएछ, यस्तो तरिकाले छ्यापिँदैछ। यहाँ साथीहरू एकदमै माछा मार्नलाई तल्लिन्छन्। ल है ल, छ्यापिने
ओहो निर्बहादुर दाई, के हो माछा त ध्वस्तै छ त अनि।
छाम चप्पल छाम। ल है ल ल है ल, कता हो कता हो,
ए माछा हौ माछा,
ओहो ल ल ल, आयो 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 आयो
फेरि गङ्गटा गयो। ल
कता हो कता हो कता हो?
आयो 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 आयो।
गङ्गटा गयो उता। ल हेर्नुहोस् गङ्गटा, हेर्नु गङ्गटा, यो गङ्गटा गङ्गटा झ्याप झ्याप।
कता पो छाप्छ यसले त। यता फाल्दैन माछा त।
ल यहाँनिर एउटा टक्कसँगले हातै मैले पारेँ होइन, अनि त टक्कसँगले भाँडामा लाइन्छ।
एउटालाई के भन्दैन।
ल है ल दाइ, कता हौ कता हौ, माछो भाग्नु भएन क्या दाइ?
खोइ त भाँडा,
ओहो कता हो हाम्रो निर्बहादुर दाइले यहाँ
भाँडा भाँडा
उता फाल्दैन
निकै ठुलो माछो हात पार्नु भएको छ। कता हो दाइ?
उता फाल्नु।
ओहो कता हो कता हो? ए परो पसो पसो पसो। ओहो ल हेर्नुहोस्, हिले माछो।
हिले है।
ए हिले माछो नभए पनि एउटा बुदुनो माछो त ट्याक्कै पर्छन्। अब बुदुनो माछो नभने पनि अर्को बाघी माछा त फ्याट्टै हो होइन दाइ?
पर्छ पर्छ,
ए
दुःख म्यानेज गर्नुपर्छ, पाइन्छ।
परो परो दाइ, पाइन्छ। ओहो दाइ के पार्नु भयो?
आज हाम्रो खास गरी चाहिँ भन्नु पर्दाखेरि चाहिँ गङ्गटा र अनि त्यो टङ्ग्रे भन्ने मात्रै पाइरहेको छौँ हामीले।
ओहो
अलिक खास राम्रो खालको माछा चाहिँ पाइएको छैन। जे होस् तरकारी बेलुकालाई राम्रै हुन्छ।
एकदम।
यसको अब जाडोमा तातो झोल बनाएर गङ्गटाको एकदम मिठो मिठो झोल बनाएर सुप बनाएर चाहिँ खाने विचार छ।
ओहो तेरि गजब।
हेर्नुहोस् गङ्गटा,
ल
हेर्नुहोस् यहाँ भयो, समथिङ अलिकति भइसकेको छ, भइसकेको छ।
भइसकेको छ।
मालदाई चाहिँ माछा मार्ने क्रममा एकदम आफै स्वयं लागि पर्नु भएको छ।
ल है
एकदम यहाँ चाहिँ माछा चाहिँ थुप्रै रहेछ भन्ने दाइहरूले गेस गर्नुभएको छ।
पर्यो पर्यो। ल है दाइ, ल है दाइ, यहाँबाट
माछा मार्ने क्रम चाहिँ दाजु आफै लागि पर्नु भएको छ।
एकदम एकदम।
ल दाइ ल, एकदम बराबर ल, एकदम पक्रिनु पर्यो झराप झराप माछाहरू चाहिँ।
ल ल ल ल ल, पानी सुकाउँ पानी सुकाउँ। ल है ल है ल है ल दाइ, ओ निर्बहादुर दाइ, ल है मासु हेर्नुहोस् है, म यहाँ पानी छ्याप्दैछु।
अह
यसो
के हो यो?
ल है ल ल है ल, अँ ओ परो परो परो,
एक दुईवटा ल ल ल भाइ पकडा भन्नु। ओहो हाम्रो निर्बहादुर दाइलाई चाहिँ बुदुना पक्रेर एकदम ए ल हेर्नु गाई चाहिँ एकदम पढेर ब्लाट ब्लाट होइन।
अँ गजब।
माछा बुदुना नसमाउ नारीमा।
आउन छातीमा हो।
ए दाइ घरि
ल है हजुर, अब 3-4 दुवाली चाहिँ मारियो मजासँगले। हामी चाहिँ छोडेका छैनौँ माछो मार्नलाई। डाङ्ग डुङ्ग फाट्ट फुट्ट लाप्प लुप्प पारेर चप्पलले छ्यापेर हातले छ्यापेर यता हाम्रो विशाल भाइ हुनुहुन्छ चाहिँ माछो बोकेर हिँड्दै हुनुहुन्छ। अनि यता हाम्रो निर्बहादुर कटवाल दाई माछा मार्नलाई एकदम तल्लीन मान्छे, एकदम माहिर मान्छे होइन दाइ?
हजुर, मलाई वास्तवमा माछा मार्न धेरै नै आउँछ। हेर्नुहोस् भाँडामा माछा छ, माछा बोकेर हिँडेको छु, झुल छ हातमा।
एकदम एकदम।
हेर्नुहोस् अब
ल लागिँदैछ अब तलतिर।
घरतिर गइँदैछ, घर जाने हो, मजाले बनाउने हो, खाने हो।
राइट एकदम।
हेर्नुहोस् अब मेरो जति पनि हेर्ने दिदीबहिनीहरूले दाजुभाइहरूले जति पनि हेर्नु भएको छ मेरो युट्युब भिजुअलहरू एउटा हेर्नेहरूलाई धेरै धेरै thank you, thank you, धेरै धेरै एकदमै thank you, thank you छ, मनैदेखिको thank you हो।
दाजुभाइ हजुर हजुर, मनैदेखि होइन दाइ? ओहो कता हौ कता हौ साथी हो, ल है ल ल है ल।
हाल्नु न, सानो सानो छिटो हुन्छ ल।
अनि दाइलाई के अरे कुरतिर दाइ, त्यो हिले माछा समाउनलाई कुरतिर हात हाल्न कतिको मन लाग्छ दाइलाई
म त कुरमा त धेरै हात हाल्छु,
है? ओहो ओहो ल ल ल ल ल ल ल ल है ल।
ए भाँडा दिनु दाइ। अरे बाप कत्रो कत्रो हौ बुदुना पनि।
अँ दाइ
म कुरतिर त धेरै हात हाल्छु, किनभने हिले माछा गङ्गटाहरू पाइन्छ है।
है,
एकचोटि मेरो यहाँ हात पनि काटिदिएको छ, यसमा भ्याटै फुटाइदिएको छ।
अँ अँ
अब त्यस्तो पनि म डर लाग्दैन मलाई, म त बराबर निकालिदिन्छु।
है है अँ एकदम एकदम। ल यी हाम्रो यहाँ साथीहरूले हेर्दैछन् कुना कान्दरातिर, कुना कोप्चातिर। हाम्रो यहाँ निर्बहादुर कटवाल दाइले पानी छ्याप्नलाई सहयोग गर्दैछन्। ल है ल ल है ल ल है ल ल है ल, बराबर बराबर द्वाली थुन्दै पानी छ्याप्दै यतातिर हाम्रो निर्बहादुर दाईले कुरकुरतिर पनि हात हाल्दै हुनुहुन्छ।
हजुर, कुरमा हात हाल्नु चाहिँ म सिपालु छु नि फेरि, हेर्नुहोस् नि, झ्याप झ्याप हात हाल्ने हो।
एकदम एकदम।
यहाँ अहिले भर्खरै थियो एउटा, कतातिर भित्र पस्यो, दुलो पनि मेट्यो, दुलै छैन हेर्नु न यहाँ, गाह्रो भयो।
भित्र पस्यो, बाहिर निस्क्यो दाइ। पुनः पनि हाम्रो निर्बहादुर दाईले
यो हाम्रो कुरबाट फेला परेको झिँगे माछा हेर्नुहोस्, दुईटा एकैचोटि झ्याप्पै दुईटा झिँगे माछा।
ओहो
तर यो चाहिँ म काँचै पनि खाइदिनु सक्छु, हेर्नुहोस् यी
है ला दाइले त झ्याप्पै।
धेरै मिठो हो।
त्यसै दाइ, त्यस दाइ तपाईँ त्यसै फुर्तिलो त्यसै चाहिँ अलिकति हष्टपुष्ट भएको होइन नि होइन दाइ?
अब हेर्नुहोस् यति यस्तै खाएर हो समथिङ।
एकदम।
अब यो काँचो माछा झिँगे माछा चाहिँ मजाले काँचो खान सक्नेले घिन नमानिकन उसको धेरै सेहतलाई पनि फाइदा गर्ने, राम्रो गर्ने।
गजब गजब गजब। ल है ल, दाइले कुरकारतिर पनि हेर्दै हुनुहुन्छ।
हेर्नुहोस्
छैन दाइ, छैन, छोडिदिनु दाइ। जाउँ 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 जाउँ।
झिँगा मान्छे त मार्दै छ।
ल ल ल, यहाँ हाम्रो अर्को भाइले पनि यहाँ माछो हात पारिसक्यो।
हिले
यता म हिलेर गङ्गटा पडिसक्नु भयो
गङ्गटो कता हो कता हो कता हो निर्दय कता हो? ल
अब हिले गङ्गटा हेर्नुहोस् यहाँ, यो सानो सानो गङ्गटा भनेको धेरै मिठो झोल सोप बनाएर धेरै मिठो हुन्छ।
ल एकदम गजब गजब।
हेर्नुहोस् यहाँ मैले भाँडामा हालिसकेँ।
ल
अब हेर्नुहोस्,
यति भइसक्यो हाम्रो माछो।
अब
अर्को ठाउँ पनि दाइ
अलि मिहिनेत पनि गर्नुपर्छ, के गर्ने त्यस्तै हो।
पराउने दाइ, पराउ। हाम्रो दाइले यो चाहिँ कुन माछा हो दाइ?
दोस्त यहाँ आठ बिजी थियो
यो पोठिया खोलाको ओरिजिनल पोठिया माछा यसलाई भन्छन्, पोठिया माछा हो यो चाहिँ। हेर्नुहोस् सेती,
सेती माछो।
ल्याउनु ल्याउनु भाँडा
लहरो उम्काउँछ क्या हो?
यसको नाम सेती माछा भनिन्छ, खोलाको ओरिजिनल सेती माछा। हेर्नुहोस् यी
ल हजुर, ल ल साथीहरूले फुत्त फुत्त निकाल्दै यता बाहिर फ्यालिदिनु भएको छ। म चाहिँ यसरी टिप्दै बटुल्दै यसरी भाँडोमा हालिदिइरहेको छु।
यहीँ छोड्नु त मिल्दैन।
कता हो कता हो कता हो? ओहो हो हो, टङ्ग्रे मासु। ल है ल ल है ल, कता हो कता हो? अर्को बुदुनो मासु टिप्दैछ यहाँ। दाइ कति पार्नु हो मासु?
दुईटा झिँगे पक्रेँ मैले, दुईटा झिँगे छ, एकदम मस्त मस्तको छ।
ल
हेर्नुहोस्
गजब गजब गजब। जरुवा पानी अलिक नसुकिने भएको हुँदाखेरि होइन दाइ, यो पानी सुक्दैन नि।
धेरै गाह्रो पर्छ, सकिँदैन यसमा, सकिँदैन।
ल ल ल, हामीले छोडिदिउँ त्यसो भए यतातिर। ल है, यहाँ हाम्रो निर्बहादुर दाइले यहाँ मासु हेर्दै हुनुहुन्छ।
ओ मोरा यता आउनु,
ल है ल, एउटा पसो दाइ यता
लोकल मुरी आउँछ क्या हो?
त्यो लोकल मुरी त हेर्न खोजिरहेको
बग्या पानीमा त गइहाल्छ नि दाइ होइन? गयो।
त्यही हो, त्यही हो, त्यही हो के चाल गरे।
ल अब हामी अन्तिम दुवालीमा छौँ। अन्तिम दुवालीको लागि चाहिँ यहाँनिर हाम्रो यो निर्बहादुर दाइले चाहिँ यो जराहरू सबै यसलाई पन्छ्याउने अनि यो माथि चाहिँ यो तल चाहिँ मासु एकदमै धेरै छ भन्ने कुरा चाहिँ छ होइन दाइ?
हेर्नुहोस् यस्तो यस्तो पल्टाउनु पर्छ यी, हेर्नु यहाँ यी
ल है ल, ओहो ल ल, यहाँ चाहिँ एकदमै धेरै माछा छ भन्ने आशंका छ र त्यही भएको हुँदाखेरि हाम्रो निर्बहादुर दाइले यहाँ धेरै मिहिनेत गरिराख्नु भएको छ।
भाँडा भाँडा।
ल ल साथी हो, हातेपाते गरौँ, अब यहाँबाट माछो निकालौँ। सायद यो अन्तिम दुवाली पनि हुनसक्छ होइन दाइ?
दोस्रो दुवाली अर्को पनि जान्छ यो।
ए अर्को पनि?
अब समथिङ लास्टै लास्टै भनौँ न, योभन्दा एक घुम्ती तल गएपछि अर्को दुवाली पनि हामी मारिन्छ, मार्नु चाहिँ।
ल ल ल ल ल, ओहो है,
यो चाहिँ लास्ट यसमा के छ हेरौँ। अब माछा एउटा चाहिँ देखा हो, हिले चाहिँ अलिक मोटै छ, ठुल्ठुलै प्लत्त परेको।
ल है ल ल है ल, बाफ्रे बा।
ल त यो हटाएर यहाँनिर थुनेर ओप्छु त ल,
ल अब त्यहीँ यस्तो डाँडी पारेर छाप न तिमी यार, हात हामी हालिहाल्छौँ।
यहाँ थुन्यौ थुन्यौ म यहाँ।
थुन्नु थुन्नु न।
ल है ल छिटो छिटो गरौँ न त।
के हौ यो निकालौँ न यसलाई।
ए साला त्यो त ऊ हो नि
होइन
हौ।
बिहार बसेछ क्या पोटी गोल्डन मालहरू। ल
ओहो कता हो कता हो?
झिँगा झिँगा झिँगा। हाम्रो मामालाई यो खुवाउनु पर्ने खास गरी।
अरे बाफ्रे, हिले हिले। ओहो पक्रिसक्यो है।
ओहो कता हो कता हो भाइ? ओहो ल है ल
यो मुङ्गुरीको बच्चा हो यो।
दाइ हात हाल्नु न यता के कत्रो पानी आएको छ यहाँ।
झन् झन्डै हुन लागिसक्यो।
ल है दाइ, ल है दाइ, पानी बग्ने बेला भइसक्यो।
अर्को पनि हिले, अर्को पनि, अर्को
ओहो ल है ल, हाम्रोमा विशाल भाइले मासु हात पार्दैछन्।
आयो आयो।
ल ल ल ल प्लाटी।
ओहो
सेम सेम रहेछ नि यार यो त यार।
हो त्यो गतिलो गतिलो मासु।
सेम सेम रहेछ।
ल है ल, कता हो कता हो?
यति नै हो गाई।
अर्को पनि अर्को पनि।
बाफ्रे के हो यो? कत्रो हो बुझ्नु।
ओहो
ओ यार कता हो
कता हो
ओ
हिँड्ले पनि बाफ्रे बाप।
कता हो? कत्रो ल ठुलो ठुलो मासु।
बन्डे नम्काइ यो अरे
ओहो ठुलो।
कति सेतो नि।
ए हिँड्ले अरू थियो यार यहाँ।
खोइ के गर्यो यार,
खालले हान्नु अब खालले।
ल है ल, ल है ल, ल है ल साथी, ल है ल।
केटा फटाफट है फटाफट जस त्यता हेर है।
यता हाम्रो निर्बहादुर दाइले चाहिँ चट्टसँगले पानी छेक्दै हुनुहुन्छ।
यहाँ अलिक मलाई मिल्दैन क्या।
उता साथीहरू
धेरै मेहनत छ, धेरै मेहनत छ। चिसो जाडोमा हेर्नु न कस्तो गाह्रो, हात छिराइसक्यो, जाडो छ।
ओहो है ल है ल, ल
ए दाइ दाइ त्यो पानी खोल्नु न अनि यता खाता पार्नु न।
ल है।
ल हात हाल्नु न।
खोल्यो भने सजिलो हुन्छ। हात हाल्यो तर
यता हाम्रो विशाल भाइले बराबर बराबर माछा निकाल्दै यता हस्तान्तरण गर्दैछन्।
कत्रो पानी आएको छ हौ यता त। जरुवा पानी हो।
गरुवा हो, त खोल्न सकिँदैन नि त।
यताबाट हात हाल्नु त, यहाँ भित्रसम्म छ दुलो हो। यो त चोप्टाको
यिनीहरूको हात दुख्छ क्या।
ओहो हो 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 दाइ कता गयो कता गयो?
दुईवटा झिँगे एउटा पनि पौडिन पाइएन यार।
ए हेरौँ न अलि मजाले त्यो सबै माटोसहित फ्यालौँ न उतातिर गडगडै ढुङ्गासहित है।
ओहो गाह्रो पर्ने हो माछा समात्नलाई।
के भेट्नुभयो दाइ?
झिँगे माछा यस्तै हो, लोकल झिँगे माछा।
ओहो ल है ल, ल हाम्रो निर्बहादुर दाइले यस्तो माछाहरू समाउनुहुन्छ। अर्को पनि अर्को पनि।
ए झिँगे माछा अर्को पनि छ।
ओहो यसले त फेरि फ्र्याक गरेर भागिहाल्छ नि त नि हो।
अँ
यसलाई चाहिँ च्याप्प समाउनु पऱ्यो क्या।
भाग्छ त, बाटो चलाक हुन्छ नि त।
ल है हेर्नुहोस् हाम्रो निर्बहादुर दाइले दुईवटा झिँगे मासु समाएर मलाई दिइसक्नु भएको
दुईवटा होइन अब चारवटा हो।
हो। ओहो ल है ल, ल है ल।
ए ल है ल है ल।
ए ल झरो झरो दाइ, झरो झरो है झरो।
ओ गइगयो नि गइगयो नि यार।
दुईवटा अझ अर्को नै आयो त।
भाँडा ल्याउनु, भाँडा भाँडा भाँडा।
ल ल ल ल ल ल ल ल हाम्रो साथीभाइहरूले यहाँ बराबर बराबर खालात खुलुत पालात खुलुत पार्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ। ढुङ्गो पल्टाउने पत्ताहरू पल्टाउने उल्टाउने गर्दैछ। कि मासु यति भइसक्यो। ल ऊ कता हो कता हो कता हो कता हो?
ओ कत्रो हो टङ्ग्रे त।
ओहो
ठुलो थियो होला हौ।
ल साथी हो, यो चाहिँ सिस्ने माछा भन्छ यसलाई चाहिँ। यसको चाहिँ यो जुङ्गा हुन्छ, यसले चाहिँ फ्याट हानेपछि पोल्छ अरे।
ल ल ल बुझ्नु न।
खोइ त टिपिँदैन त हौ
आइहालेछ पानी।
छिरु। आमा ल है ल, ए होइन हौ भाइ,
ए तर उता पनि हेर, उतापट्टि त्यतातिर।
ल अरे खोइ त हौ भाइ। ल ल भाइ ल, सिस्ने मासु पनि हालिदिएँ मैले।
ऊ त्यो दुलोमा थियो कि
अनि निर्बहादुर दाइ, मासु समाउन कतिको मजा आइरहेको छ दाइलाई?
दुलोमा।
माछा समात्न मजा पनि आउँछ, मेहनत पनि छ, गाह्रो पनि छ धेरै।
ओहो
के गर्ने, खाना मिठो हुन्छ। अब खाना मिठो भएपछि अल्छी पनि मान्नु भएन।
यो चाहिँ कुन टङ्ग्रे हो यस्तो कालो छ त।
ओहो है गजब।
टङ्ग्रे हेर्नुहोस्, अब यो समात्न हामीलाई मेहनत त धेरै मेहनत छ, तर खानाको स्वादिलो भरे साँझमा चिसो जाडोमा त्यसको लागि पनि अलिकति जाँगर र अलि मेहनत पनि गर्नुपर्छ।
परो परो दाइ परो।
हेर्नुहोस् माछा भइसक्यो, टनक्कै भइसक्यो, मस्त माछा भइसक्यो।
ल आमामा
पनि
ए यो पनि हो है।
टङ्ग्रे त ल है ल, खालि हामी ट्वाङ्रे गङ्गटा झिँगे मात्रै छ त दाइ है।
अब ठन्डा महिनाको चाहिँ चिसो महिनामा चाहिँ तपाईँको अब ठुल्ठुलो माछाहरू हुँदैनन्। अब त्यही हो, ट्वाङ्रे, गङ्गटा अनि गडेरा भन्ने यस्तै यस्तै माछाहरू पाइन्छन्। यी हेर्नुहोस् यहाँ, यी माछा, यो भनेको बुदुना माछा भनिन्छ, बुदुना।
यो चाहिँ ल है हजुर, लगभग लगभग एक भाँडो हुन लागिसक्यो। ल
लु नि त दाइ, फेरि बुदुनै भेटियो।
ओहो हो, ऊ अर्को पनि आउँदैछ त।
मैले त चाँडो भेटिसकेँ।
ट्वाङ्री ट्वाङ्री ट्वाङ्री।
लु है, लु दाइलाई दिनु कि के गरौँ?
ओहो भएको भएको राख्ने।
ए हाल न भाँडामा, के को दाइलाई खाइलाई।
ओहो ओहो
पानी खेलिएको छ, भरे अलिकति असर पनि गर्ला चिसोले गर्दाखेरि। अब जाने हो घरमा, तातो पानी तताउने, मरिच हालेर, हर्दी हालेर, नुन हालेर। चिया चाहिँ म मेरो खाने आदत छैन, मजाले अनि त्यो पानी सुरुप सुरुप तान्ने हो, अनि कहीँ घाँटी साफ हुन्छ कि।
है
त्यसपछि हजुरहरूले हेर्न सक्नुहुन्छ, मेरो पनि यसो हल्का फल्का तितो मिठो त्यस्तै हो, भिडियो हेर्न सक्नुहुन्छ।
है। ओहो
सम्म सबैभन्दा ठुलो हाम्रो टङ्ग्रे माछा, जस्तो हाम्रो नेपालीमा भन्दाखेरि झिँगे माछा भनिन्छ।
हजुर
इङ्ग्लिसमा
यसो के हो यो?
अहिले चाहिँ ठुलो माछा फेला पर्यो हाम्रो यो झिँगे माछा भन्ने चाहिँ
है।
नेपालीमा झिङ, इङ्ग्लिसमा समुद्रमा लबिस्टार।
हाम्रो खोलाको माछा। हेर्नुहोस्, मैले भाँडामा हालेँ एकदम।
अनि यो
ल हजुर ल।
यो सानो स्मल हो, यो एकदम सानो नै छ।
हो।
ल ल दाइ,
कता हौ कता हौ ए। ओहो हो हो हो, अलिक टिप्ने गाह्रो क्या मासु।
के तिमी माया बेसारे पानाको लाउँछौ है माया 18 जनाको, खोला खाली पलायो निगुरो पलाएन मैमा कि मन तिम्रो,
तिमीलाई बाल
आहा कस्तो मिठो भाका दाइ।
खै पलाएन मैमा कि मन तिम्रो। के गर्नु, जिन्दगी यस्तै छ।
ओहो
हेर्नुहोस्, माछा खोलामा मार्दै खाँदै टिप्दै हिँड्दै,
यही गीत गाएर स्याउजीको बुढी,
ओहो।
अनुहार पनि त्यस्तै छ माझीकै जस्तो।
बाल्ली मङ्गलाको बुढी, कलिमको बुढी, कमडीको बुढी, झ्याम्पोको बुढी तल आयो त।
हुन त छेत्री बाहुन कटवाल छेत्री हो, के गर्ने, रहर हो, बचपनदेखि यस्तै काम गर्दै आयो, माछा मार्दै खाँदै होइन, आफ्नो दुःख सुख काम गर्दै।
अहिले पो सोफा बन्दैन भाइ। शिकार
ओ भाइ ओ, गीत गाओ न यार, गीत गाओ न। ल म एउटा गीत गाइन्छु है त, एकदम पुरानो, एकदम पुरानो गाना।
ल ल हजुर ल।
खोप चिन्ताङ दुख्यो कि अरुण सुसाउँदा, त्यो मन सबको रुन्छ कि दुःख बेसाउँदा।
आहा
माछा मार्दै गीत गाउँदै हेर्नुहोस् न यहाँ बुदुना माछा।
ओहो
अब खोइ भाँडा, खोइ भाँडा, भाँडामा हालिदिउँ। त्यो मन सबको रुन्छ कि दुःख बेसाउँदा।
कस्तो मिठो स्वर दाइको यार।
आहा, बुदुनै बुदुना के, ओहो कतिवटा हो बुदुना पनि, के गर्नु।
आहा ओहो धर धर धर।
ल माछा चाहिँ खाने भयो आज मजाले।
है त्यो गजब।
कता हो केटा हो? ल गङ्गटा पनि हेर्नुहोस् त्यस्तै छ।
ओहो
ए माछा बुदुना भन्छन् नि, अब एउटा गाना छ नि माछा बुदुना, अब त्यो गानाहरू पनि धेरै राम्रो राम्रो गानाहरू पनि छन्, छ मसँग छ, तर पुरा आउँदैन।
हजुर हजुर।
माछा बुदुना भन्ने गाना पनि सुनाउँछु।
ए ल ल दाइ ल। ओहो ल ल है, हाम्रो नरबहादुर दाइले उहाँबाट माछो फुत्त फुत्त निकाल्दै फाल्नु भएको छ। म चाहिँ यसरी टिप्दै भाँडोमा हाल्दैछु। कता हो कता हो माछोहरू है। अर्को यहाँ यो चाहिँ गडेउला माछा।
भित्रै मुजी दुलोको लागि त यत्रो हिलेको नहुने
गडेउला होइन क्या, गडेरा भनिन्छ, गडेरा माछा।
ए गडेरा गडेरा। हजुर
अनि यो झिँगे पनि फ्याँकिदिइसकेको छु है मैले।
हजुर।
ए दुईटा
ओहो झिँगे मासु है।
कहाँ हो कहाँ?
ल है ल ल है ल ल है ल।
कति लामो हो यो यार। अग्लै रहेछ त यार यहाँ त यार, मसिनो मसिनो एक जोड एक जोड।
ए गजब भइसक्यो मासु यहाँनिर। बुदुनो मासु यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले।
यो लाग्छ नि औरी पारी बन हो, कसो गरी बुझाउनु दुखियाको मन, कसो गरी बुझाउनु दुखियाको मन।
ओहो ओहो दाइ, आमामा ठिक छ दाइ।
ओहो हिमाल भाइ के छ यार? आमा यी हेर्नुहोस्, यी यो घर चाहिँ घरको लागि चाहिँ कुचो बढार्ने कुचो।
अह ओ ओहो
यो पक्का घरमा चाहिँ धेरै प्राय गरी मान्छेले युज गर्छन्, धेरै राम्रो चिज हो कुचो।
अँ
यो बलियो पनि बलियो, एउटा कुचो बनायो भने एक साललाई ठ्याक्कै पुग्छ राम्रै।
ए यो कुन कुचो रे दाइ?
यो यसको नाम अमृसो भनिन्छ।
अँ
हजुर, यो हाम्रो वन जङ्गलमा पाउने चिज हो।
अँ हो अँ अँ ओहो दाइ, अनि मिठो मिठो भाकाहरू गाउँदै है।
यो कुचो अमृसो, यो हेर्नुहोस् अमृसो है, अमृसो। अब त्यस्तै हो, गाना त हल्का फुल्का गाइन्छ, नगाउने होइन।
ल दाइले त्यतिखेर कुचो
पुराठ लाग्छ नि औरी पारी वन हो, कसो गरी बुझाउनु दुखियाको मन, कसो गरी बुझाउनु दुखियाको मन।
वरिपरि। आहा
यो यसको पत्ता भनेको भुइँसीलाई घाँस पनि हुने, अनि यसको फुल भनेको झाडु कुचो पनि हुने हो क्या।
एकदम एकदम।
हेर्नुहोस्,
ल आज एक भारी घाँस पनि लाने हो दाइ होइन?
लाने हो, लाने घाँस त लानै परिहाल्यो नि।
ल परो
अब माछा पनि मारिया छ होइन, अलिक यसो हल्का फुल्का आफ्नो फ्यामिली परिवार बसेर खाइन्छ।
चट्ट।
जाडो चिसो छ, तातो झोल बनाएर चटक्क पिउने।
ओहो
अब माछै भात त खासै भन्न सकिँदैन, तर जे होस् झोल चाहिँ खाइन्छ पक्कै पनि। घाँस लिएर गइन्छ मजाले, अमृतसरको घाँस घरमा।
पर्यो पर्यो दाइ। ल ल ल दाइ ल।
अब घरमा तपाईँ हजुरको अलिक के छ भनेदेखि दुहुना भुइँसी पनि छ, बिहान बेलुका 8 लिटर दिन्छ।
ओहो कति लिटर दुध दिन्छ? ओहो है
अब के गर्नु, अमृतसरको घाँस त खुवाउनै पऱ्यो, नभए यो घाँस यसमा धेरै दुध दिन्छ।
अँ एकदम
यो घाँस बिहान बेलुका राम्रो तरिकाले कुटी काटेर खुवायो भने राम्रो तरिकाले दुध पनि दिने हो, एकदम बराबर नै दुध दिन्छ।
है आहा है। अनि यो यसको पातहरू बाख्राले पनि खान्छ नि है?
बाख्राले पनि खान्छ, कतिपयले खान्छ कतिपयले खाँदैन घाँस त, तर भैँसीको चाहिँ फेभरेट घाँस हो यो खाना हो।
अँ अँ एकदम एकदम एकदम।
हेर्नुहोस्, यो अमृतसर कुचो पनि हुने घाँस पनि हुने।
ओहो ल ल ल अँ यो चाहिँ के अरे सिद्राको व्यापार पनि पशुपतिको दर्शन पनि है।
दुवै हातमा लड्डु भने जस्तै हो क्या।
आमा ल है ल गजब गजब।
अलिकति म्यानेज चाहिँ छ, दुःख छ अलिकति।
अँ दामी। ल हाम्रो यहाँ निर्बहादुर दाइ चाहिँ अब बाख्रोलाई घाँस काट्दै हुनुहुन्छ, हेरौँ।
यो बहिनीको बेसारे पानाले, बेसारे पानाले लाउँछन् माया 18 जनाले, बहिनी कमला टिपेर देऊ मलाई भिरको अमला हो, टिपेर देऊ मलाई भिरको अमला।
आनाले बहिनी कमला। आहा ओहो आहा निकै मिठो भाका गाउनुभयो दाइ।
हजुर, ओहो, अब माछा पनि मारियो, अब घाँस सासको भारी बोकेर गइन्छ, साँझमा पुगिन्छ होला।
अनि दाइ माछो त मारियो है।
मिठो तरिकाले बनाइन्छ, खाइन्छ आफ्नो परिवार बसेर।
है
ए घाँस यही हो, खाँकरको घाँस भनिन्छ यसलाई।
यो साह्रै खान्छ बाख्रोले।
मजाले मजाले यो भुइँसले पनि खान्छ, नखाने होइन, खान्छ, सब चिजले खाने चिज हो यो।
हजुर हजुर
खाँकर भनिन्छ यसलाई, खाँकर।
हजुर हजुर। ओहो ल दाइले यतिखेर घाँस काट्दै मिठो भाका गुनगुनाउँदै आज हामीसँग धेरै दिन पछाडि जोड्नु भएको छ होइन दाइ?
समथिङ 8 महिना भयो म इन्डिया गएको थिएँ।
हजुर हजुर।
इन्डिया पछिको बल्ल हाम्रो हिमाल भाइलाई भेट भयो, अनि आज भेट भयो।
अनि यहाँ
अनि उहाँले भन्नुभयो ल ठिक छ, एउटा सानो मिठो जाओस् भन्नुभयो।
माछो मार्न जाउँ भनेर हिजै हामीले सल्लाह गरेका थियौँ होइन?
हामी
अनि दाइ अब हाम्रो के अरे भिडियो हेर्ने दर्शक महानुभावहरूले चाहिँ कमेन्ट पनि गरेर हुनुहुन्थ्यो क्या, हाम्रो निर्बहादुर कटुवाल दाइ कता जानुभयो, केम्लीपुरतिरै हुनुहुन्छ कि कतै आफ्नो व्यापार बिजनेसतिर पो लाग्नुभयो कि भन्ने कमेन्टहरू गर्नुहुन्थ्यो क्या।
गरेका थियौँ।
हाम्रो उहाँ दर्शकहरूलाई चाहिँ थोरै तपाईँको केही भन्नुपर्दाखेरि।
उहाँलाई अब मेरो जानी नजानी बनाएको जस्तो अब राम्रो भए पनि नभए पनि हेर्ने जति पनि दाजुबहिनी दिदीबहिनीहरू हुनुहुन्छ, हेरिदिनेहरूलाई मेरो आत्मैदेखिको हृदयदेखिको धेरै धेरै thank you.
हजुर हजुर
धेरै राम्रो लाइक गरिदिनु होला।
हजुर एकदम।
यस्तै हो।
ल दाइ चाहिँ एकदम।
अब घाँसको भारी हाल्नुपर्छ,
ल त ल दाइ कम्मरमा चाहिँ चट्टसँगले सिरुपाते खुकुरी भिरेर त्यस पछाडि खोला खोल्सी खहरेतिर उकाली र ओराली देउरालीमा यसरी मिठो मिठो भाकाहरू गुनगुनाउँदै हामीसँग कहिलेकाहीँ मात्रै भेटघाट हुन्छ। अब मलाई लाग्छ दाइसँग चाहिँ धेरै नै बातचितहरू गर्नु चाहिँ मलाई पनि मन लाग्छ, तर के गर्नु समय र परिस्थितिले हामीलाई दिँदैन होइन दाइ?
गाह्रो छ, एकदमै गाह्रो, के गर्ने,
कहिले तपाईँ कता हुन्छ, कहिले म कता पुग्छु होइन, कहिले हाम्रो भिडियो हेर्ने दर्शक श्रोताहरू कहिले कता पुग्नुहुन्छ, कहिले अब त्यस्तै हो समय र परिस्थिति अनि बाध्यताले मान्छेलाई एकै ठाउँ एकै ठाउँमा राख्दैन होइन, कहिले कता पुऱ्याउँछ कहिले कता लगिदिन्छ, त्यस्तै हो जिन्दगी।
एकदमै राख्दैन राख्दैन। गरिबी जिन्दगी भनेको जस्तो खतम चिज चाहिँ केही होइन रहेछ।
हो।
किनभने अब बाहिर पनि धेरै बसियो, अब त्यतिखेर चाहिँ बुझिया हो यो सबै कुराहरू।
यस्तै हो जिन्दगी।
ल त ल। ल त दाइ, अब हाम्रो भिडियोबाट चाहिँ बिदा चाहिँ हामी माग्नुपर्ने हुन्छ, किनभने अब समय पनि धेरै छैन होइन।
हजुर,
अब चाहिँ अब साँझको बेला भइसकेको छ, हामी अब घर पनि लाग्नुपर्ने हुन्छ।
भइसक्यो भइसकेको छ।
त्यो भएको हुँदाखेरि अब हामी हाम्रो दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि पनि अब नेक्स्ट टाइम होइन, समय मिल्यो भने हामी भेटघाट गरौँला, रमाइलो गरौँला, माछो मारौँला, उकाली ओराली चाहिँ है त।
हजुर, अहो, जिन्दगी बाँच्नु त जे पनि गरिन्छ नि, अब जे पनि भन्दा पनि त्यस्तो खास नचाहिँदो र अचाहिँदो तरिकामा चाहिँ गइँदैन। राम्रै आफ्नै पारिवारिक तरिकामा अब साथीभाइमा रमाइलो त भइ नै हाल्छ, मजाक पनि भइ नै हाल्छ।
हजुर, एकदम एकदम एकदम।
त्यो तरिकामा गइन्छ, माछा मार्ने, अब माछा खाने, घाँस काट्ने।
साथीभाइहरू माछो लिएर, हजुर हजुर, दाइ साथीभाइहरू माछो लिएर घरतिर लागिसक्नुभयो, हामी पनि अब जानुपर्छ छिटो छिटो है त।
अब जाने, अब गइसक्यो।
ल ल दाइ, अब हाम्रो दर्शक श्रोताहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ अब?
मेरो अन्तिममा भन्ने शब्द नै यही नै छ।
हजुर।
अब मैले जस्तो त जुन तरिकाले पुरानो पुरानो गानाहरू थियो मसँग, हल्का फल्का हाम्रो बुवाहरूले बुवा आमाहरूले गीत गाएका गानाहरू, त्यो दुई चारवटा यसो शब्द राखिदिएको छु। पुरा त आएको छैन, पुरा त मलाई पनि आउँदैन
होइन दाइ, छोटो मिठो नै मिठो हुन्छ क्या दाइ, होइन?
हो।
छोटो मिठो।
त्यो त अब हजुरहरूले नै सुन्दाखेरि नै छोटो मिठो भनिदिनु भयो र लाइक गरिदिनु भयो भने त धेरै राम्रो कुरो हो। त्यसमा त हेर्नुहोस्, अब त्यो मैले चाहिँ मेरो गाना राम्रो छ भन्न चाहिँ म सक्दिनँ हेर्नुहोस्, किनकि अब त्यो पुरानो अहिलेको जमानाको केटाहरूले त्यस्तो गानाहरू चाहिँ सुन्दैनन्।
गजब दाइ, गजब। ओहो, होइन दाइ, सुन्दैन।
अब जे होस् सुन्ने मान्छेहरू पनि छन्, धेरै मान्छेहरू छन्, लाइक गर्ने छन्, केटाहरू छन्।
छन् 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 छन्।
अब त्यस्तै हो। ल बाई, ओके, गुड नाइट।
हस् दाइ, हस् हस् दाइ, हस्। ल आज हामी साथीभाइहरूसँग चाहिँ आयौँ, माछो मार्यौँ, खोला खेल्यौँ, उकाली ओरालीतिर धायौँ। अनि दाइले पनि घाँसको भारी काटिसक्नु भएको छ, मैले पनि घाँसको भारी काटिसकेको छु। अब घाँसको भारी बोकेर हामी घरतर्फ लाग्नुपर्ने हुन्छ। त्यो भएको हुँदाखेरि हामीलाई हेरिदिनु हुने, माया गरिदिनु हुने सबैजनालाई एकदमै हृदयदेखि नै धेरै धेरै माया अनि मिठो सम्झना व्यक्त गर्दै आजको हाम्रो यो बसाइबाट हामी बिदा हुन चाहन्छौँ। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।